नमस्कार टासी दिले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ टी फ्याक्ट्री लामा टी फ्याक्ट्री परिसरमा शेर्पा जोजो आएको छ भने चाहिँ आज सन्डेको दिन चाहिँ मिसेसको चाहिँ ड्युटी अफ थियो। तर अहिले हाम्रो जुन यहाँ मालिक हुनुहुन्छ, मालिक मालिकनी चाहिँ नेपाल जानुभएको छ। उहाँहरूको उता पनि फ्याक्ट्री छ दुईवटा, अनि उता जानुभएको छ 3-4 दिन भयो। अहिले यहाँ फ्याक्ट्रीमा चाहिँ यसो हेरिदिनु शेर्पा जोजो भन्नुहुँदै थियो मालिकले, त्यो भएर यहाँ फ्याक्ट्री परिसरमा आएको छु। आज सन्डेको दिनमा मेरो मिसेस र म भर्खर आइपुगेको। मिसेसले पनि यताउता हेरिदिनु पऱ्यो बिचरा, आज छुट्टी थियो मिसेसको, र पनि आउँदै हेर्दै जाँदै गर्दै चाहिँ शेर्पा जोजोलाई अब जिम्मा दिएपछि शेर्पा जोजोले हेरिदिनु पऱ्यो। अनि यहाँ फ्याक्ट्री परिसरमा आएको छु। तपाईँलाई दुई पाती एक सुइरो जुन मैले भनेको थिएँ त्यो विषयमा आज भन्ने छु। अनि त्यो के हो कसो हो त्यो भनेर आउनुहोस्। अहिले बत्ती गइरहेको छ, तपाईँलाई बत्ती त यादै छ, यहाँ पाहाडमा त त्यो टाइमिङ लाइट जस्तो भइरहेछ। दिनमा त यसरी जान्छ पानी नपरी, पानी पर्दा तपाईँहरूलाई यादै छ बत्तीको। अन्त बिल तिरेन भने चाहिँ नोटिस यति लामो आउँछ। फेरि डिपार्टमा बिजुली अफिसमा गयो भने यहाँ भन्नु हुँदैन माथि भन्नुपर्छ भन्छ। त्यो भएर यो बिजुली अफिसमा पनि कडाकडी नै गर्नुपर्ने सबै जनताहरू मिलेर। अनि तर हिजो जुन ब्लक समितिको जुन डिएमसँग मिटिङ हुँदा चाहिँ राम्रो लाग्यो। जुन 11,000 भोल्टेजमा पनि के अरे केबल तार कुट्ने ओर्ने अनि जग्गा जग्गा सब स्टेसन बनिने ओर्ने डिमान्डहरू राख्नु भएको रहेछ। हाम्रो जुन ब्लक समिति सभापति देवकुमार छेत्रीको मैले जुन पेजमा हेरेको थिएँ आज बिहान, खुसी लाग्यो। डिएमलाई पत्रचार गर्नुभएको रहेछ बत्ती विषयमा, गुनासो जनताको पनि त्यही थियो। अनि जग्गा जग्गा सब स्ट्यान्ड पनि बनिने रहेछ। अनि डिएमले चाहिँ चाँडै अब यो बत्तीको चाहिँ निगरानी राखेर चाहिँ सबै जग्गा राम्रो गरिदिन्छु भनेर वचन पनि दिनुभएको रहेछ। खुसी लाग्यो तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। बत्तीले गर्दाखेरि साह्रो यहाँ त डिस्टर्ब तपाईँहरूलाई यादै छ, पानी झरीमा कति साह्रो पर्छ, बत्ती बिना फेरि हामी बस्नु सक्दैन। घाम लागेको बेलामा पनि डिपार्टले गर्दैन, झन् कम्पनी बेसिस आएर झन् कम्पनीले राम्रो गर्छन्। झन् अहिले त बत्तीले कम्पनीले झन् राम्रै गर्नु छोड्यो काममै। अनि त्यो भएर चाहिँ अन्त पैसा चाहिँ बिल चाहिँ तिर्नै पर्छ, 3 महिनामा तिरेन भने नोटिस आउँछ, तपाईँहरूलाई यादै छ। अनि अब तपाईँहरूलाई यो जुन टी फ्याक्ट्रीको आज सन्डेको दिन भानु जयन्ती दिनको यहाँ आज देखाउने गइरहेको छु। आज यो चियापत्तीको दुई पाती एक सुइरेको विषयमा आउनुहोस्। आज हजुरहरूलाई भानु जयन्तीको भिडियो ल्याएर आउँ भनेको थिएँ, तर म यहाँ मालिकले मलाई यहाँ निगरानी राखिदिनु, याद गरिदिनु यहाँ फ्याक्ट्रीमा भन्नुभएको थियो। उहाँहरू चाहिँ मालिक मालिकनीहरू चाहिँ नेपाल जानुभएको छ, उहाँहरूको उता पनि छ फ्याक्ट्री, त्यो भएर मिसेस र म चाहिँ यहाँ आएको छु। मालिकहरूले भनेपछि अब बिचरा चिनाजाना जोजोहरू अब याद गरिदिनु पऱ्यो। अनि अब यहाँ चाहिँ अहिले फ्यान चाहिँ दुईवटा चल्दैछ साथीहरू, एउटा चाहिँ चलाएको छैन, चियापत्ती आएको छैन रहेछ। अहिले त पुरा यहाँ चाहिँ टक्कै पर्दाहरू लाएर राम्रो बनाएको छ, हेर्नुहोस् है। यो दैलो लाउने ओर्ने फाल्टो मान्छेहरू पस्यो भने पर्मिसन बिना चाहिँ भित्र पसाउँदैन। यो चाहिँ दामी स्टाइलको छ पर्दा चाहिँ, हेर्नुहोस् है। अन्त आज सन्डेको दिन हिजो त चियापत्ती आयो, अन्त आज सन्डेको दिन पनि आउँछ कि भनेको। अब अहिले भरे चियापत्ती करिब अहिले घामले गर्दा छिटो टिप्नु सक्दैन, 4-5 बजी चाहिँ आउँछ, गाडी गएर ल्याएर आउँछ। अन्त गरम कतिको छ हौ दाजु? हजुर खै बोल्नु अलिक जोडले बोल्नु नि, जेनेरेटर उयो गर्दैछ। हजुर गरम लागेको छ? पानी परेको राम्रो कि तपाईँलाई गरम लागेको? के मनपर्छ तपाईँलाई? पानी परेको? पानी परेको। तपाईँले यो हेर्नु हुँदैछ, यो जुन पत्ती छ तपाईँले अहिले देख्नु हुँदैछ यहाँ जुन लामा टी फ्याक्ट्रीमा। अन्त यो देख्नु भएको त तपाईँले दुई पाती एक सुइरो हो। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यहाँ रोजगार चाहिँ धेरैले पाएको छ। अन्त यहाँ पनि देख्नुभयो, यहाँ यो एक पाते दुई पाते एक सुइरोमा चाहिँ चुरा ल्याएर चाहिँ यो चाहिँ अर्को हो। यो चाहिँ दुई पाते एक सुइरो चाहिँ अहिले चाहिँ तपाईँको 40जना जो छ मानिसहरू, लेडिसहरू छ, उहाँहरूले चाहिँ अहिले चियापत्ती आएपछि यो लगेर जान्छ, त्यहाँबाट दुई पाते एक सुइरो टुप्पा जति चाहिँ एक जग्गा, अन्त यो चाहिँ अब पत्ता जति चाहिँ एक जग्गा ल्याएर चाहिँ उनीहरूले तौलिन्छ। तौलेर चाहिँ यहाँ तपाईँको उनीहरूलाई चाहिँ किलोको हिसाबमा दिन्छ। अहिले यहाँ स्टाफ एकजना पनि थपेको छ, जम्मा 3जना भयो। उहाँ स्टाफ पनि छ अहिले। सबलाई अहिले चाहिँ पुरै बानी भइसक्यो, 2 महिना लागिसक्यो। सबले अहिले चाहिँ काम कुरो चाहिँ टक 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 टक, मालिकहरू छैन पनि मजाले काम कुरो टिप्छ। हाम्रो नेपाली दाजुभाइले छिटो सिक्छ। अनि यहाँ चाहिँ तपाईँको 40 जना लगेर जान्छ चियापत्ती चाहिँ। तपाईँहरूलाई यहाँ चियापत्ती आएको भए त म देखाउँथेँ, बादमा देखाउँछु। त्यो चाहिँ उहाँहरूले 2 किलो 3 किलो 2 किलो 3 किलो 4 किलो, कसले 5 किलो पनि लगेर जान्छ लेडिसहरूले। लगेर गएर चाहिँ घरमा त्यो दुई पाती एक सुइरो बनाएर चाहिँ अन्त यो पत्ता जति एक जग्गा देख्नुभयो, यो चाहिँ दुई पाती एक सुइरो अनि यहाँ ल्याएर आउँछ। अन्त तपाईँको त्यो चाहिँ तपाईँको दुई पाती एक सुइरो चाहिँ त्यो पत्तासँग लगेको चाहिँ किलोको हिसाबमा दिन्छ। तपाईँको 1 किलो जसले बनाउँछ दुई पाती एक सुइरोमा 300 रुपियाँ गरी दिन्छ तपाईँको मूल्याङ्कन गरेर। मानिसहरूले अब 2 किलोमा 500 ग्रामहरू साह्रै पर्छ त्यो टुप्पा चुराउनु, अनि त्यो उयो गरेर गर्छ। अहिले धेरै 40 जना मानिसहरू पनि आउँछ, लेडिजहरूको पनि रोजगार अहिले खुलिरहेको छ यहाँ लामा टी फ्याक्ट्रीमा। अनि चिया बनायो? बनाइदियो। अहिले अब यहाँ मालिकहरू छैन, रिङ्रातिर राख्नु पऱ्यो। अब म र मिसेस आएको छु। यहाँ भाइ पनि छ। भाइ त तपाईँहरूलाई अस्ति भिडियोमा पनि देखाएँ मैले। यो ग्यासको चाहिँ भाइ यो सस भएको छैन स्टार्ट, यो भएको छैन
कहाँ भइसक्यो नि त, अब स्टार्ट हुँदैन, अब यो सकिसकेको।
होइन, अब स्टार्ट सकेको। ऊ भाइलाई सबै याद आइसक्यो, अहिले चाहिँ बानी भइसक्यो। अहिले मालिकहरू छैन पनि भाइले सबै गरिछ।
गर्छ नि त।
अर्को दा पनि छैन, सोना दा पनि, 3जना भएर पनि सबै गरिहाल्छ।
छैन।
मालिकलाई सोध्नु पनि पर्दैन, सबै गरिहाल्छ टक टक टक। हेर्नुहोस् है ल, यहाँ यो खोलिदिनु नि भाइ। काम सिक्नु कति पनि लाग्दैन साथी हो। हामीले कमान फ्याक्ट्रीमा सोच्थ्यो ओर्थ्यो, तर यहाँ ऊ भाइहरूले यसरी काम टिप्यो मजाले। आज 3जना छ यहाँ उयो गर्ने गर्ने। अब मालिक नि हुन्न र पनि अब विश्वासमा उनीहरूलाई छोडेर गएर पनि अहिले हामीलाई भन्दा ओर्दा उनीहरूलाई त पुरै निपुण भइसक्यो। यो चाहिँ तपाईँको इलेक्ट्रिकमा गर्ने हो। अब इलेक्ट्रिक त छ तर जेनेरेटरमा हो, बत्तीको त नाम खालि। यहाँ थ्री फेज चल्छ र पनि यो चाहिँ ग्यासमा हो। यो ग्यासको भिन्न यो तपाईँको यो सुकाउने, अनि यो चाहिँ इलेक्ट्रिक हो। अनि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ थ्री फेजको बत्ती बल्छ। यो तपाईँको यो लाइन हेर्नुहोस्, यो ग्यासको सिलिन्डरको पनि काम छ यहाँ फेरि। अनि अहिले चाहिँ यहाँभित्र पस्दा चाहिँ पर्मिसन चाहिन्छ। यो भाइहरू पनि आएको छ, यहाँ पर्मिट बेगर चाहिँ दिन्न म, त्यो भएर उनीहरूलाई चाहिँ पर्मिट गएर खालि आएको, म पर्मिट बिना दिन्न, मालिकहरू छैन। यो चाहिँ अब उनीहरूको सिलगढी अफिस गएर त्यहाँबाट कलकत्ता, त्यहाँबाट चाहिँ फ्रान्सतिर युरोपियन कन्ट्री जान्छ। यो उयो गरेको चियापत्ती चाहिँ स्पेसल चियापत्ती चाहिँ यो तपाईँहरूलाई भन्नुपर्दा दुई पाती एक सुइरो चाहिँ हुँदैछ, भर्खर यहाँ हुँदैछ। लाइन चाहिँ तपाईँहरूलाई भन्दा थ्री फेजको चल्छ यहाँ लाइन चाहिँ, जुन यो लामा टी फ्याक्ट्रीमा चाहिँ। अब तपाईँहरूलाई म लगेर जाँदैछु यहाँ 116 वर्ष पुगेको घरमा लगेर जाँदैछु। यहाँ चाहिँ खानापिनादेखि लिएर पाउनु मतलब चियाहरूदेखि लिएर सबै पकाउँछ ओर्छ। यहाँ चाहिँ अहिले त मालिक पनि छैन। ऊ सरूले दुईजनालाई स्टाफहरूलाई के बनाइदिएको, गयो बनाइदिएको,
पोइ पोइ र अन्डा।
उनीहरूले खाना नखाएको छ। अन्त यहाँ चाहिँ मजाले चियाहरू आउनेलाई चाहिँ सब चिया टक टक चिया बनाइदियो मलाई।
खाना खानु जाँदैन अरे।
तपाईँहरूले देख्नुहुँदैछ यहाँ 116 वर्ष पुरानो पुगेको घर। यो ढ्याङ्ग्रो पनि हेर्नुहोस्, यो त बुद्धिस्ट घर हो लेप्चाको, 116 वर्ष पुगेको घरको पुरानो ढ्याङ्ग्रो। अब हेर्नुहोस् यो चाहिँ हाम्रो लामा पूजापाठ हुँदा चलाउने ढ्याङ्ग्रो। आज गरम छ। यहाँ मालिकनीले चाहिँ फुलहरूदेखि लिएर टमाटरदेखि लिएर फुलहरूदेखि लिएर पुरै सजावट गरेछ बहिनीले चाहिँ। यहाँ मालिकनीले डल्ले खोर्सानी पनि रोपेको छ हेर्नुहोस्, मेरोबाटै ल्याएको, शेर्पाबाट बिउ ल्याएको। हेर्नुहोस् खोर्सानीहरू पनि मजाले बनाएको छ। काँक्राहरू हेर्नुहोस्। हवस् त साथी, आज शेर्पा भ्लगमा तपाईँहरूलाई यो जुन लामा ट्रीको जुन दुई पाती एक सुइरो विषयमा तपाईँहरूलाई आज सन्डेको दिन उयो ल्याएर आएको थियो। अनि आज मालिक पनि छैन, अन्त त्यही भएर अब हेरिदिनु शेर्पा जोजु भनेको थियो। अन्त म र मिसेस चाहिँ आज मिसेसको ड्युटी अफ भए पनि अब यहाँ हेरिदिनु भने 3-4 दिनको लागि उनीहरू नेपाल जानुभएको, उनीहरूको पनि फ्याक्ट्री उता छ। अनि त्यो भएर चाहिँ यहाँ आउँदै जाँदै गर्दैछु। अन्त आजको भ्लगमा के कसो लाग्यो शेर्पा भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.